आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मीन राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2082 साल तपाईहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्ता खालका फलहरू दिइरहेका छन् प्रस्तुत गर्छौँ। आज हामी आधिकारिक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। हामीसँग नेपालमा ख्याति प्राप्त तीन तीनवटा पञ्चाङ्गहरू रहेका छन्। यसलाई भनिन्छ सूर्य पञ्चाङ्ग। सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गबाट विक्रम सम्वत 2082 सालमा गरिएको भविष्यवाणी तपाईको माझमा प्रस्तुत रहनेछ। त्यसैगरी हामी तपाईको माझमा तोयानाथ पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा गर्नुभएको भविष्यवाणी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। त्यसैगरी तपाईको माझमा विक्रम सम्वत 2082 सालमा हिमाल पञ्चाङ्गले प्रस्तुत गर्नुभएको विक्रम सम्वत 2082 सालको भविष्यवाणी प्रस्तुत गर्नेछौँ। यानि कि तपाईको माझमा यी पञ्चाङ्गहरू रहेका छन्। यी पञ्चाङ्गहरूले आधिकारिक रूपमा तपाईको विक्रम सम्वत 2082 सालको कस्तो खालको भविष्यवाणी गर्नुभएको छ त्यो आधारमा हामी तपाईको माझमा भविष्यवाणी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। यद्यपि तपाईँ आधिकारिक राशिफलहरू प्राप्त गर्नुहुन्छ र तपाईँ भाग्यमानी हुनुहुन्छ। धेरै युट्युब च्यानलको भिडियोहरू चारिरहनु पर्दैन। यथार्थ र वास्तविक ग्रन्थमा लेखिएका आधिकारिक वार्षिक राशिफल तपाईको माझमा आज हामी प्रस्तुत गर्छौँ। त्यसैगरी मीन राशि हुने व्यक्तिहरूलाई विक्रम सम्वत 2082 सालमा शनि ग्रह लागिरहेको छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि आधिकारिक ग्रन्थबाट साढे साती शनिबाट बस्ने महा उपाय पनि तपाईको माझमा प्रस्तुत गर्नेछौँ। त्यसैले शनिको नराम्रोबाट दोषहरूबाट बस्ने महा उपाय पनि तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको राशिफल हामी आधिकारिक र वास्तविक राशिफल तपाईको माझमा जोरदारका साथ प्रस्तुत गर्न पाउँदा हामी पनि खुसी भएका छौँ। त्यति मात्र नभएर विक्रम सम्वत 2082 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि कुन कुन पेसा र व्यवसाय, व्यापार व्यवसायहरू गर्दा राम्रो, 20-25वटा व्यापार व्यवसाय र रोजगार जागिरी नोकरीको बारेमा पनि चर्चा र परिचर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 सालमा शुभ राशि, शुभ अङ्क, शुभ दिशा, सहयोगी राशि, अशुभ राशि, त्यसैगरी शुभ रङ, अशुभ रङ, शुभ अशुभको बारेमा पनि हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्नेछौँ। नराम्रो ग्रहहरूबाट बस्ने महा उपाय पनि लिएर तपाईको माझमा उपस्थित भएका छौँ। त्यसैले तपाईँ धैर्य भएर अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र आधिकारिक रूपमा तपाईँ राशिफलहरू प्राप्त गरेर आफ्नो विक्रम सम्वत 2082लाई भव्य र सभ्य शुभ बनाउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न र हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्हकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा तपाईँले सिधा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। त्यसै गरी 9847844095 मोबाइल नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण जति पनि मीन राशिका व्यक्तित्व हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यही जानकारी तपाईँलाई दिन्छु, किनभने आगामी दिनमा पनि हामी थप राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र तपाईँलाई सल्लाह सुझाव रहेको छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब मैले तपाईँको माझमा बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने, सबभन्दा पहिले विक्रम सम्वत 2082 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन अङ्कहरू शुभ रहेका छन्, के गर्ने र यी कुराहरू हामी बताउँछौँ मीन राशिको व्यक्तित्वहरूको लागि। मीन राशिको हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 सालमा कर्कट राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मेष राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, त्यसै गरी सिंह राशिसँगको सम्बन्ध राम्रो र कन्या राशिसँगको सम्बन्ध राम्रो। त्यसै गरी तपाईँको लागि राम्रो भनेको धनु राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। मीन राशिको सम्बन्ध तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन, सिंह राशिसँगको सम्बन्ध पनि राम्रो हुँदैन। त्यसै गरी शुभ रङ भनेको हल्का पहेँलो रङ प्रयोग गर्नुहोला, अशुभ रङ भनेको कालो, अशुभ बार भनेको बिहिबार, शुक्रबार। त्यसै गरी बिहिबार धेरै शुभ र राम्रो बार हुनेछ। आइतबार, सोमबार, मङ्गलबार पनि मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो हुनेछ। शुभ अङ्क भनेको 3, राम्रो महिना भनेको चैत, त्यसै गरी उत्तर दिशा राम्रो, शुभरत्न भनेको पुष्पराज लगाउन सक्नुहुन्छ। राम्रो देवता भनेको भगवान विष्णु मान्न सक्नुहुन्छ। कार्तिक र मङ्सिर महिना तपाईँलाई नराम्रो देखिन्छ। कार्तिक र असोज महिना नराम्रो। त्यसै गरी पश्चिम दिशा अशुभ छ, 6 अङ्क नराम्रो रहेको छ। शुक्रबारको दिन नराम्रो रहेको छ। कालो रङ नराम्रो रहेको अवस्था मिन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब भने तपाईँको माझमा मिन राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 सालमा शनि ग्रहको नराम्रो प्रभावहरूबाट बस्ने आधिकारिक उपायहरू तपाईँको माझमा लिएर उपस्थित भएका छौँ र शनिको नराम्रो दोषबाट बस्ने उपायको बारेमा चर्चा गर्छौँ। भगवान महादेवलाई पनि 3 वर्ष यो शनि ग्रहले गुफामा हुलेको भन्ने यो धार्मिक जनविश्वास रहेको छ र विभिन्न ग्रन्थहरूमा पढ्न पाइन्छ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि तपाईँलाई के के गर्न सकिन्छ? सबभन्दा पहिले शनि नराम्रो भयो भने हामीलाई कस्तो खालका समस्या आउँछन् म त्यो बताउँछु। झुटा आरोप लाग्छ, शनिमा आलय सताइ हुन्छ, कार्यमा बाधा हुन्छन्, धनहानि हुन्छ, मुद्दा मामिलाको समस्या हुन्छ, चोटपटक दुर्घटनाको योग हुन्छ, काममा ढिलासुस्ती हुन्छ, पारिवारिक समस्या आउँछ र तपाईँहरूको लागि हरेक कार्यहरूमा रोकावट सिर्जना हुन्छ। आर्थिक हिसाबले तपाईँलाई मन्दी छाउने गर्छ। त्यसैले जहाँ र जुन जे जे काम गर्नुहुन्छ शनिले तपाईँलाई बाधा अर्चनहरू दिइरहेको हुन्छ। यद्यपि शनि तपाईँको जन्मिने बेला राम्रो र शुभ छ भने केही न केही शुभ फलहरू दिन सक्ने अवस्था रहन्छ, तर केही न केही मात्रामा शनिको दृष्टि गोचरको हिसाबले पनि हामीले अशुभ खालको फलहरू भोग्नुपर्ने बाध्यता हुन्छ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बस्ने मिन राशिको बारेमा म चर्चा र परिचर्चा गर्छु। अब यसमा विभिन्न उपायहरू बताइएको छ। तपाईँलाई जे जे सजिलो उपाय लाग्छ ती उपायहरू अवलम्बन गरेर अगाडि बढ्न सक्नुहुन्छ। शनि ग्रहको नराम्रो दोषहरूबाट बस्नको लागि शनिबारको दिन व्रत बस्नु, शनिबारको दिनमा तोरीको तेलको दियो बिहान र साँझ बाल्नु शुभ र राम्रो मानिन्छ। 43वटा दिनसम्म कागलाई रोटी दिनु तपाईँलाई शुभ र राम्रो मानिन्छ। आफ्नो खानाबाट एक भाग तपाईँले कुकुरलाई, एक भाग तपाईँले गाईलाई र एक भाग कागलाई तपाईँले दिनु राम्रो मानिन्छ। शनिबारको दिन काँसको कचौरामा तोरीको तेल राखेर आफ्नो छाया हेरेर उक्त काँसको कचौरा तोरीको तेलसहित तपाईँले दान गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। ठुला मान्छेहरूको आदर सम्मान गर्ने, दलित र गरिबमाथि तपाईँले सेवाभाव राख्ने यस्ता कामहरू गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। र शनिबारको निश्चित बारहरू जस्तै 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार तपाईँले फलाम र कालो तिल खोला नदी नालामा लगातार 8वटा शनिबार, 23वटा र 43वटा शनिबार बगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। भैरवको पूजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कालो कौवा कालो कुकुरलाई दिनुभयो भने पनि नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिनमा तपाईँले माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी मासको दाल भोजन गर्नु भएन भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। र तोरीको तेलमा पकाएको तपाईँले रोटी गाईको बाछालाई, कालो गाईको बाछालाई खाना दिनुभयो, गाईलाई खाना दिनुभयो, बादरलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसै गरी तपाईँको शनिको नराम्रो दोषहरूबाट बच्नको लागि तपाईँले शनिबारको दिनमा पिपलमा जल चढाउनु भयो भने पनि नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। र त्यसै गरी शनि ग्रहको सामानहरू दान गर्ने, कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन चाँदी, घिउ, मह, चिनी, ताम्रा, पत्रा आदि यी चिजहरू तपाईँले दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म के बताउन चाहन्छु भने विक्रम सम्वत 2082 सालमा शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि ती उपायहरू अवश्य गर्नुहोला। आजै हामीसँग तीनवटा पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा गरेको वार्षिक भविष्यवाणी बाँकी छ र तपाईँहरूको लागि कुन कुन पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ, पेसा व्यवसायहरू पनि बाँकी रहेका छन्। त्योभन्दा पहिले मिन राशिको विक्रम सम्वत 2082 सालको म आकाशमा घुमेका ग्रहहरूले दिने शुभ अशुभ फलहरूको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाईँहरूको लागि देवगुरु बृहस्पति चतुर्थ भावमा, शनि ग्रह लग्न भावमा, राहु ग्रह बाह्रौँ भावमा, केतु ग्रह छैटौँ भावमा विराजमान रहनुहुन्छ विक्रम सम्वत 2082 सालमा। बृहस्पति ग्रह चतुर्थ भावमा रहँदाखेरि चतुर्थ भावमा तपाईलाई मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पारिवारिक गतिविधिहरू घर परिवार सबैको सल्लाह लिएर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जाहरू हुनेछन्। तपाईँको घरमा माङ्गलिक कार्य हुनेछ। सवारी साधनको सुख प्राप्त गर्न सक्नुहुन्छ। घर बनाउन सक्नुहुन्छ, जग्गा जोड्न सक्नुहुन्छ, घरमा चाहिने भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। कर्मस्थानको बृहस्पति, लग्न स्थानको बृहस्पति चतुर्थ भावमा गएर बस्नुले काम गर्दा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दा तपाईहरूको लागि परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरीमा हुनुहुन्छ, मीन राशिका व्यक्तित्वहरू राम्रो सफलता लिन सक्नुहुन्छ। बृहस्पति ग्रह भनेको धार्मिक तथा आध्यात्मिक ग्रह हो र बौद्धिकताको ग्रह मानिन्छ। त्यसैले यो बृहस्पति ग्रह कर्मस्थानको प्रतिनिधित्व गरेको छ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ कानुनको क्षेत्रमा हुनुहुन्छ, तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ, गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। बृहस्पति भन्ने ग्रहको अष्टम भावमा यसको दृष्टि रहेको छ। खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि विद्यार्थीहरू हुनुहुन्छ, कुनै शोधपत्रहरू तयार गर्दै हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा अगाडि बढिरहनुभएका मीन राशिको व्यक्तित्वहरूको लागि शुभ र राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना विक्रम सम्वत 2082 सालमा देखिन्छ। बृहस्पति ग्रहको अष्टम भावमा यसको दृष्टि रहँदा ज्योतिष, तन्त्र मन्त्र, साधना आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू, दिव्य कुराहरू, खोजमूलक कुराहरूबाट राम्रो सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। बृहस्पति ग्रहको त्यसै गरी कर्मस्थानमा यसको पूर्ण दृष्टि रहँदा मान सम्मान, इनामहरू कमाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। गुरुहरूको सेवाहरू गर्दा तपाईँले सफलता लिन सक्नुहुन्छ। अग्रज व्यक्तिको मार्गनिर्देशन गर्नुभयो भने मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटी ताकीको काममा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार विदेश जानेहरूको लागि यस वर्ष मीन राशि राम्रो छ। योभन्दा पहिले वैदेशिक रोजगार विदेश गइसक्नु भएको छ, केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। तपाईँको लग्न भावमा बसेको शनि ग्रहले केही काम ढिला सुस्तीहरू बनाउँछ। बाह्रौँ स्थानको पनि प्रतिनिधित्व गर्ने शनि ग्रहले घरभन्दा बाहिरको आम्दानीबाट 2082 सालमा प्रगति गर्न सक्नुहुन्छ। विदेशको आम्दानी भित्र्याउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट, जागिरी नोकरीबाट नेपालमा आफ्नो घर परिवारमा आम्दानीहरू भित्र्याउन सक्ने सम्भावना रहेका छन्। विदेश जान सोच गर्नुभएका, विद्यार्थी भिसा, भाषा पढ्नुभएका आदरणीय मीन राशिका व्यक्तित्वहरू विदेशको योग बनिरहेका छन्, तर काम ढिला हुनेछन्, खर्च बढ्नेछन्, शरीरमा आलस्यता हुनेछन्। त्यसैले शनिले केही न केही तपाईँलाई बाधा अर्चनहरू चाहिँ दिइरहेकै छन्, आत्तिनु पर्ने अवस्था छैन। लग्न भावमा बसेको शनि ग्रहले तेस्रो भावमा यसको दृष्टि रहँदा दाजुभाइ दिदीबहिनीको साथ र सहयोग लिनुहोला, साथीभाइको सहयोग लिनुहोला, अवश्य सफलता लिन सक्नुहुन्छ। आफ्नो पराक्रम, जोस जाँगर, उमङ्गहरू लिएर अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसै गरी शनिको दृष्टि हेर्दाखेरि हामी बताइरहेका छौँ, शनिको सप्तम भावमा यसको दृष्टि रहेका छन्। यसले चाहिँ पार्टनरको माध्यमबाट केही कामहरू बनाउन सक्नुहुन्छ। पार्टनरको माध्यमबाट व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। सङ्घ संस्थामा तपाईँ लगानी हाल्नु भएको छ, कुनै पनि शैक्षिक क्षेत्रमा लगानी हाल्नु भएको छ, विक्रम सम्वत 2082 सालमा मीन राशि सफलता, धातुसँग सम्बन्धित बिजनेस, व्यापार व्यवसाय, होटेलहरू, त्यसै गरी फ्यान्सी पसलहरू, औषधि उद्योगहरू, ठेक्कापट्टाहरू, काठका कामहरू, विभिन्न खालका क्षेत्रहरूमा तपाईँ बिजनेस व्यवसायहरू गर्नुहुन्छ, ढिलै भए पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी तपाईँहरूको लागि कर्मस्थानमा शनिको दृष्टि रहँदा मेहनत गर्दै जाँदा तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, सम्मानित स्थान प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, तर पनि विक्रम सम्वत 2082 सालमा सवारी साधन चढ्दा, गाडी घोडा चढ्दा, चलाउँदा विशेष खेल हरेक कुराहरूमा सावधानी रहनुपर्छ, नत्र भने यसले चाहिँ उतार चढावहरू बनाउन सक्छ। तपाईँले राम्रै गाडी चलाउँदा, राम्रै तरिकाले काम गर्दा पनि तपाईँलाई चोटपटकको सम्भावना हुन सक्छ। तपाईँको लागि छैटौँ भावमा बसेको केतु ग्रहले शत्रुहरूलाई सजिलै हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल हुन सक्ने सम्भावना बनाउँछ। तर ससाना पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित समस्याहरू मीन राशि विक्रम सम्वत 2082 सालमा देखा पर्नेछन्। त्यसैले यी र यस्ता कुराहरूमा ख्याल गरेर सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्।
केतु ग्रह विशेष गरेर छैटौँ भावमा रहँदा विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापार बिजनेस व्यवसाय क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछन्। र पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला, कुनै पनि कामहरू गर्दा हतारमा नगर्नुहोला, सोच विचार गरेर काम गर्नुभयो भने जति पनि मिन राशिको व्यक्तित्व रहनुहुन्छ विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि विक्रम सम्वत 2082 सालमा कुन कुन पेसा र व्यवसायहरू गर्दा राम्रो शुभ रहनेछन् मिन राशिको लागि म बताउँछु। तपाईँहरू ध्यान दिएर सुन्ने र त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। विक्रम सम्वत 2082 सालमा यहाँहरूले गर्ने पेसा व्यवसायको बारेमा जानकारी दिन पाउँदा हामी पनि खुसी भएका छौँ। तपाईँहरूको लागि जति पनि मिन राशि हुनुहुन्छ, तपाईँहरूले कुनै पनि संस्था, शिक्षण संस्थाहरूमा लगानी गर्नुभएको छ, ती क्षेत्रहरूमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। शिक्षासँग सम्बन्धित नोकरीहरू, व्यवसायहरूमा राम्रो, दार्शनिक, कथावाचक, धार्मिक उपदेश, त्यसै गरी यीसँग सम्बन्धित काममा राम्रो, वकिल, न्यायाधीश, न्यायालय विभागमा तपाईँको राम्रो, कानुनसँग सम्बन्धित क्षेत्रमा राम्रो, आर्मी पुलिस विभागहरूमा राम्रो र त्यसै गरी तपाईँको ब्याङ्किङ सम्बन्धी, फाइनेन्स सम्बन्धित कामहरूमा राम्रो, त्यसै गरी म्यानेजमेन्ट क्षेत्रमा राम्रो रहेको छ, कमिसनका कामहरू गर्ने कुराहरूमा राम्रो रहेको छ, विज्ञापन एजेन्सी, त्यसै गरी मोडलिङ क्षेत्रमा, सरकारी नोकरी, उपसचिव, सचिव लेभलमा, मन्त्री पदहरूमा यस्तोमा तपाईँहरूको राम्रो देखिएका छन्। त्यसै गरी राजदूत बन्न सक्नुहुन्छ, नेता बन्न सक्नुहुन्छ, कृषि, सिँचाइ, अटोमोबाइल यी क्षेत्रमा राम्रो, इन्जिनियरिङ क्षेत्रमा राम्रो रहेको छ, जलीय व्यापार व्यवसाय संस्थानको नोकरी, त्यसै गरी प्रयोगशाला, अनुसन्धान, आविष्कार, विज्ञान क्षेत्रमा राम्रो, त्यसै गरी डाक्टरसँग सम्बन्धित गुप्त रोग, पेट रोग, रक्त, छाला, त्यसै गरी नाक कान घाँटीसँग सम्बन्धित डाक्टरहरू, त्यसै गरी फार्मेसी विषयहरू, सांसद, वकिल, व्याख्याता, प्रकाशक, लेखक, ज्योतिषी, त्यसै गरी तन्त्र मन्त्र साधना, धामी झाँक्री, कला, साहित्यकार, किराना पसल, कुनै पनि तपाईँले मठ मन्दिरको क्षेत्रहरूमा पुजारी आदि क्षेत्रमा राम्रो, त्यसै गरी कुनै पनि व्यापारमा तपाईँलाई चाहिँ शुभ रहेको छ। व्यवसाय क्षेत्रमा मिन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरू हामी तपाईँको माझमा जानकारी दियौँ। अब भने तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालको गरेको भविष्यवाणीको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विभिन्न पञ्चाङ्गहरूले विक्रम सम्वत 2082 सालमा तपाईँको भविष्यवाणी गरिरहेका छन्। यस वर्ष मिन राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिनमा वाहन सवारी सोमा राम्रो हुनेछ, तर मुद्दा मामिला झमेलाहरूमा फस्ने डर छ, होसियार भएर काम गर्नुहोला र सामाजिक क्षेत्रमा मान सम्मान भन्ने मिल्नेछ। व्यवहार व्यवसायमा सामाजिक रूपमा केही माङ्गलिक कार्यहरू बढ्नेछन्। वैशाख महिनामा हानि नोक्सानी, जेठ महिनामा अचानक धनलाभ, असार महिनामा स्वास्थ्य बाधा, साउन महिनामा आर्थिक सङ्कट, ऋण वृद्धि, शत्रु नाश, भदौ महिनामा सुख राम्रो हुन्छ भदौमा, असोज महिनामा लामो यात्रा, खर्च वृद्धि, कार्तिक महिनामा स्वास्थ्य खर्च, मङ्सिर महिनामा मानहानि, पुस महिनामा तपाईँको लागि र माघ महिनामा धन प्राप्त, सुख शान्ति, फागुन र चैत महिनामा आम्दानीभन्दा खर्च बढी देखिन्छ। आर्थिक हिसाबले जेठ, भदौ, पुस र माघ महिनामा शुभ रहनेछन् भनेर यो सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालको गरेको भविष्यवाणी मिन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तोयानाथ पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा गरेको भविष्यवाणी जस्ताको तस्तै तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। आज हामी मिन राशिको बारेमा भन्छौँ। मिन राशि हुनेहरूको लागि यो वर्ष सामान्य छ। बृहस्पति, शनि, राहु प्रतिकूल नै रहनाले स्थान हानि, खर्च वृद्धि, काममा बाधा, शनिको साढे साती दशाले शारीरिक मानसिक कष्ट तपाईँको लागि हुन्छ। शुभ शनि भएकालाई केही पद उन्नति, मान सम्मान मिल्नेछ, शत्रु पराजय होलान् भनेर भनिएको छ। वैशाख महिनामा त्रास, जेठ महिनामा श्री प्राप्त, असार महिनामा मान सम्मानमा हरास, साउन महिनामा दीनता, भाद्र महिनामा शत्रु पराजय, असोज महिनामा यात्रा, कार्तिक महिनामा कष्ट र परिश्रम, मङ्सिर महिनामा कान्ति क्षय, पुस महिनामा कार्यसिद्धि, माघ महिनामा विजय लाभ, फागुन महिनामा खर्च, चैत महिनामा पीडा भनेर मिन राशिले विशेष गरेर तपाईँको माझमा तोयानाथ पञ्चाङ्गको बारेमा मिन राशिलाई विक्रम सम्वत 2082 सालको बताइरहेको छ। हिमाल पञ्चाङ्गले तपाईँको माझमा विक्रम सम्वत 2082 सालको कस्तो भविष्यवाणी गर्नुभएको छ हामी बताउँछौँ। यस वर्ष ग्रह गोचरहरू तपाईँका लागि सामान्य छन्। 12औं स्थानको केतु शनिले साढे सातको दशाले गर्दा बाधा, सवारी दुर्घटना आदि मान सम्मानमा हरासहरू हुने, आफन्तको सद्भावमा कम आउने, देखिन्छ। वैदेशिक रोजगारबाट आंशिक लाभ हुने र तपाईँले शनिको शान्ति स्वस्ति गर्ने भनेर हिमाल पञ्चाङ्गले छोटकरीमा तपाईँको माझमा विक्रम सम्वत 2082 सालको राशिफलहरू प्रस्तुत गर्नुभएको छ। यसरी हेर्दा तपाईँहरूको लागि राम्रो र नराम्रो दुवै खालको अवस्था छ। सबैभन्दा नराम्रो यो शनिका दोषहरू, राहु ग्रहका दोषहरूबाट बच्नको लागि केही न केही उपायहरू गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। र निरन्तर रूपमा तपाईँहरूलाई खबरदारी गर्ने, तपाईँलाई सही र सद्मार्गमा डोर्याउने हाम्रो लक्ष्य छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ पहिलोपटक हामीलाई चाहिँ विशेष गरेर हेर्दै हुनुहुन्छ र पक्कै पनि तपाईँहरू हामीलाई हेरिराख्नु भएको छ भने यहाँहरू सबैलाई विशेष गरेर विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल हामी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनको लागि यो नम्बर 9847844095 9809560557 नम्बर रहेको छ। वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्णलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको मीन राशिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुखमय बितोस् र निरन्तर रूपमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हेर्दै गर्नुहोस्। जय ज्योतिषम, नमो नमः।